नेपालकै सबैभन्दा ठूलो राजनीतिक दल नेपाली कांग्रेसको वित्तीय स्थिति राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीभन्दा पनि कमजोर देखिएको छ। आम्दानी र खर्चको हिसाबमा कांग्रेस रास्वपा र नेकपा एमाले भन्दा पछि परेको हो। कांग्रेस नेपालको सबैभन्दा ठूलो मात्र होइन, पुरानो राजनीतिक दल पनि हो। कांग्रेसभन्दा 75 वर्ष कान्छा दलले उसलाई उछिनेका छन्। संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने आम्दानी र बचतको हिसाबमा सबैभन्दा मजबुत देखिएको छ। कांग्रेसले आर्थिक वर्ष 2080-81मा 2 करोड 59 लाख रुपैयाँ आम्दानी गरेको छ, तर खर्च भने 4 करोड 92 लाख रुपैयाँ छ। अर्थात् नेपाली कांग्रेस अहिले 2 करोड 32 लाख रुपैयाँ घाटामा छ। कांग्रेस गत आर्थिक वर्षमा पनि घाटामा थियो। कांग्रेसको आम्दानीको प्रमुख स्रोत चन्दा हो। चन्दाबाट मात्रै कांग्रेसले 1 करोड 73 लाख 94 हजार रुपैयाँ सङ्कलन गरेको छ। यसैगरी सदस्यता लेभी र नवीकरण शुल्कबाट 71 लाख मात्र आम्दानी गरेको थियो। दोस्रो ठूलो दल तथा आर्थिक रूपमा सबैभन्दा बलियो एमाले गत आर्थिक वर्ष 14 करोड 79 लाख रुपैयाँ आम्दानी गरेको छ। यस अवधिमा एमाले 7 करोड 85 लाख रुपैयाँ खर्च गरेको छ। जसअनुसार गत आर्थिक वर्षमा एमाले 6 करोड 94 लाख रुपैयाँ बचत गरेको छ। एमालेको मुख्य आम्दानीको स्रोत भने पार्टी सदस्यता शुल्क हो। एमाले गत आर्थिक वर्षमा कार्यकर्ताहरूबाट 11 करोड 54 लाख रुपैयाँ उठाएको छ। संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले आर्थिक वर्ष 2080-81मा 1 करोड 87 लाख रुपैयाँ आम्दानी गरेको छ। यो आर्थिक वर्ष उसको आम्दानीभन्दा खर्च 2000 रुपैयाँ बढी छ। रास्वपा र समाजवादीको आम्दानी कांग्रेसको भन्दा बढी छ। कांग्रेसले 2 करोड 59 लाख आम्दानी गर्दा रास्वपाको आम्दानी 3 करोड 80 लाख र समाजवादीको 4 करोड 25 लाख छ। रास्वपा पनि आम्दानीभन्दा झन्डै दोब्बर घाटामा छ। रास्वपाले गत आर्थिक वर्षमा 6 करोड 50 लाख रुपैयाँ खर्च गरेको छ। अर्थात् पार्टी 2 करोड 71 लाख रुपैयाँ घाटामा छ। एकीकृत समाजवादीको पनि आम्दानीभन्दा खर्च बढी देखिन्छ। निर्वाचन आयोगमा बुझाएको विवरण अनुसार एकीकृत समाजवादीले गत आर्थिक वर्षमा 4 करोड 24 लाख रुपैयाँ आम्दानी गरी 4 करोड 57 लाख रुपैयाँ खर्च गरेको छ। एकीकृत समाजवादी 32 लाख 87 हजार रुपैयाँ घाटामा छ। जनमत पार्टीले आर्थिक वर्ष 2080-81मा 1 करोड 19 लाख रुपैयाँ आम्दानी गर्दा 29 हजार रुपैयाँ घाटामा देखिन्छ। यस आधारमा एमाले बाहेक सबै दल घाटामा छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073मा राजनीतिक दलहरूले आय व्ययको लेखा परीक्षण गर्नुपर्ने र परीक्षणको एक महिनाभित्र निर्वाचन आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार माघ महिनाभित्र 88 राजनीतिक दलले आर्थिक वर्ष 2080-81को लेखा परीक्षण प्रतिवेदन आम्दानी र खर्चको विवरणसहित निर्वाचन आयोगमा बुझाएका छन्। गत आर्थिक वर्षमा 115 दल आयोगमा दर्ता भएकोमा 27 दलले अझै विवरण बुझाएका छैनन्।